फेरि पनि तपाईहरुको समक्षमा आउनु पाउँदा धेरै खुसी लागिरहेको छ। आज हामी लकडाउनको कारणले गर्दाखेरि घरभित्र बसिरहेका छौँ। हामीले यो समय एकदमै ज्यादा परमेश्वरसँग बिताउने मौका पाइरहेका छौँ। हामी प्रभुसँग बातचित गरिरहेका छौँ। परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। बाइबल अध्ययनको समयहरू वृद्धि भइरहेको छ हाम्रो निम्ति। अनि हामीले ज्यादाभन्दा ज्यादा समय हामीले पाएका छौँ। अनि हामी यो समयलाई हामी खेर नफालौँ भनेर म अघिबाट तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। प्रिय, आज हामी सबैजनालाई याद भएकै कुरा हो, आज संसार डराइरहेका छन्। जुन कोरोना भाइरस बिमारीको कारणले गर्दाखेरि मानिसहरू आत्तिएका छन्, मानिसहरू त्रास बनेका छन्, मानिसहरू अस्तव्यस्त बनेका छन्। आज उनीहरूले खोज्दैछन् कहाँबाट हाम्रो बिमारीको समाधान हुने, यो बिमारी कसरी चाहिँ हाम्रो जीवनमा आउन सक्दैन, हामी कसरी यो बिमारीलाई रोकथाम गर्नुपर्ने, के गर्नुपर्ने, कसरी गर्नुपर्ने, यसको उपचार के छ। संसारले चाहिँ यसको रेमेडीलाई, यसको सल्युसनलाई खोजिरहेका छन्, समाधान कसरी हुन्छ भन्ने कुरालाई। अनि हामी यो कुरालाई हेर्दै गर्दाखेरि आज एउटा प्रभुको आगमनको एउटा लक्षण हामी यो कुरामा देख्न सक्छौँ। आज हामी यो कुरालाई हेर्दै गर्दाखेरि आज हामी प्रभु चाँडै आउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। प्रिय, तपाईँहरूलाई म भन्न चाहन्छु, आज जब हामी प्रभुको आगमनको कुरा गर्छौँ, हामी खुसी हुनुपर्छ। किन भन्दाखेरि हाम्रो दुलहा राजा येशू हामीलाई बादलमा ल्याउनको लागि आउँदै हुनुहुन्छ। अनि उहाँको आगमनको लागि हामी पर्खिने दुलहीहरू हौँ। अनि आज हामी संसारमा इसाई भएको कारण के हो भन्दाखेरि आज हामी त्यो दुलहा जो चाहिँ पवित्र हुनुहुन्छ, उहाँले हामीलाई ल्याउनको लागि आउँदै हुनुहुन्छ भन्ने त्यो आशावादी भएर हामी बसिरहेका छौँ। अनि प्रिय, म आज तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, आज हामी खुसी बनौँ। किन भन्दाखेरि आज जुन संसारमा घटनाहरू घटिरहेका छन्, जुन संसारले लक्षणहरू देखाइरहेको छ, यो कुराले हामीलाई एउटै कुरा बताउँदछ कि हाम्रो दुलहा येशू राजा आउँदै हुनुहुन्छ। प्रिय, आज म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, हामी आज परमेश्वरले हामीलाई यो एउटा समय दिनुभएको छ, जुन समय हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। अनि हामी यो समयमा हामी एउटा मण्डली मात्रै आज सारा संसारको निम्ति एउटा आशा हौँ। अनि सारा मण्डली मात्र एउटा संसारलाई एउटा समाधान गर्ने, एउटा उत्तेजना दिने, एउटा प्रेरणा दिने एउटा समुदाय बन्न सक्छन् भनेर म आशा गर्दछु। र प्रिय, आज म तपाईँहरूको समक्षमा परमेश्वरको एउटा सानो सन्देश लिएर आएको छु। अनि म आशा गर्दछु यो वचनले तपाईँहरूको जीवनमा आशिष ल्याउनु नै हुनेछ। तपाईँलाई याद छ, हामी यस्तो समयमा जिइरहेका छौँ। हामी यो समय चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू चाहिँ पुरा गर्नुहुँदैछ। किनभने जुन घटनाहरू आज हामी बाइबलमा अघिबाटै पाउँछौँ, अनि त्यो घटनाहरू चाहिँ अब पुरा भइरहेको छ। भन्नुको मतलब जुन प्रभुले प्रतिज्ञा गर्नुभयो त्यो प्रतिज्ञाको कुराहरू चाहिँ अब पुरा हुँदैछ। र आज म तपाईँहरूलाई भन्न चाहन्छु, मैले अघि भनिसकेको छु कि चर्च चाहिँ एउटा यस्तो कुरा हो, मण्डली चाहिँ एउटा यस्तो चिज हो जसले चाहिँ सारा संसारलाई आशा दिन सक्छ। अनि प्रिय, आज म तपाईँहरूलाई हितोपदेश 18 अध्याय त्यसको 21बाट तपाईँहरूको समक्षमा केही कुरा भन्न चाहन्छु। हामी सबैजनालाई याद भएको कुरा यहाँ यस्तो लेखेको छ, जीवन र मृत्यु को शक्ति चाहिँ बोलीमा छ। जीवन अनि मृत्युको शक्ति चाहिँ बोलीमा छ। अनि आज हामी हेर्दै गर्दाखेरि चाहिँ हाम्रो जिब्रो जुन बोली छ, यो जिब्रोमा चाहिँ हामीलाई उच्चारण गर्ने परमेश्वरले सामर्थ्य दिनुभएको छ। यदि हामी जीवन बोल्छौँ भने जीवन उत्पन्न हुन सक्छ, यदि हामी मृत्यु बोल्छौँ भने मृत्यु उत्पन्न हुन सक्छ। भन्नुको मतलब यदि हामी आशिषका कुरा गर्छौँ भने त्यो कुराले आशिषका कुराहरू उब्जाउन सक्छ, यदि हामी मृत्यु बोल्छौँ भने त्यो कुराले मृत्युलाई उत्पन्न गर्न सक्छ। अनि आज हामीलाई परमेश्वरले यो समय राख्नुभएको कारण के भन्दाखेरि हामीले चाहिँ त्यो जीवन बोल्नका लागि प्रभुले हामीलाई खडा गर्नुभएको। अनि हामीले जे कुरा बोल्छौँ त्यसको प्रतिफल हामीले पाउँछौँ। हामी संसारमा छौँ अनि हामी संसारमा रहँदै गर्दाखेरि यदि हामीले जीवन नबोलेर मृत्यु बोल्छौँ भने मानिसहरूमा परमेश्वरको उपकार हामी देख्न सक्दैनौँ। तर जब हामी त्यसको साटो जीवन बोल्छौँ भने जीवनले चाहिँ आज परमेश्वरको आशिष लिएर आउन सक्छ, परमेश्वरको आशिषलाई चाहिँ मानिसहरू कहाँ पुगाउन सक्छ। अनि मैले तपाईँलाई भनिसकेको छु, church is the only solution। संसारको निम्ति एउटै समाधान छ, त्यो चाहिँ मण्डलीहरू। अनि यदि आज हामी मण्डलीले यो अधिकारलाई, उहाँको प्रतिज्ञालाई आज जुन उहाँले पुरा गर्दै हुनुहुन्छ, यदि त्यो प्रतिज्ञालाई चाहिँ आज हामी बोल्छौँ भने परमेश्वरले आज मण्डलीद्वारा आज संसारमा एउटा शान्ति माहौल ल्याउन सक्नुहुन्छ। प्रिय, म आज तपाईँहरूको अगाडि एउटा घटनालाई बोल्न चाहन्छु। जब तपाईँले पहिलो इतिहास 4 अध्याय त्यसको 9 अनि 10मा तपाईँले हेर्नुहुन्छ भने एउटा व्यक्तिको विषयमा वर्णन गरेको छ। अनि त्यो व्यक्तिको नाम फेरि याबेस चाहिँ अनरेबल एमङ his brother, अरू दाजुभाइहरू भन्दाखेरि प्रतिष्ठित थिए भनेर भनेको छ। तर उसको आमाले दुःखमा जन्माएको कारणले गर्दाखेरि उसको नाउँ याबेस राखिदिएको हुन्छ। अनि मलाई लाग्छ, याबेसले आफ्नो जीवनमा कहिले पनि पोजिटिभिटी, यानि कि सकारात्मक भन्ने कुरा कहिले पनि देखेन। उसको जीवनमा जहिले पनि नकारात्मकको कुरा मात्रै आए। कुनै पनि कुरा घरमा समस्या हुन्थ्यो, त्यो समस्याको कारण चाहिँ याबेस नै बनिदिएको हुन्थ्यो। अनि मलाई लाग्छ, याबेस जब पनि ऊ बाहिर निक्लिन्थ्यो, उसले आफूले आफूलाई कहिले पनि अरूको अगाडि अनुहार ठाडो नजरले हेर्न सक्दैन थियो। किन भन्दाखेरि मानिसहरूको बिचमा ऊ चाहिँ एउटा लज्जितको कारण बनेको थियो, परिवारको बिचमा पनि एउटा दुःखको कारण बनेको थियो। उसले आफ्नो जीवनमा कहिले पनि एउटा सकारात्मक कुरालाई अनुभव गर्न सकेन। अनि बाइबलमा हामी के देख्छौँ भन्दाखेरि याबेसले त्यो माहौलमा हुर्के तापनि, त्यस्तै नेगेटिभिटीको बिचमा ऊ रहे तापनि उसले के गर्यो भन्दा परमेश्वरलाई उसले चित्कार गर्यो। उसले आफ्नो जीवनको पछाडिको कुरालाई हेरेन, जुन कुरा बितेर गएको छ त्यो कुरालाई उसले वास्ता गरेन। त्यो बिचमा पनि, नेगेटिभिटीको बिचमा पनि उसले एउटा पोजिटिभ कुरा त्यहाँ राखिदिएको छ। अनि उसले परमेश्वरसँग प्रार्थना गरेको छ, परमेश्वरलाई भनेको छ, "परमेश्वर, तपाईँले मेरो इलाकालाई वृद्धि गराइदिनुहोस्, मेरो क्षेत्रलाई तपाईँले बढाइदिनुहोस्, मलाई आशिष दिनुहोस्, अनि म माथि तपाईँको हात राखिदिनुहोस्, अनि मलाई दुष्टबाट बचाइदिनुहोस्।" प्रिय, तपाईँलाई याद छ, जब हामी अन्तिम खण्डमा हेर्छौँ, त्यहाँ के लेखिएको छ भन्दाखेरि याबेसले जुन प्रार्थना गरे, त्यो सबै प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो। प्रिय, आज हामी याबेसको जीवनमा के देख्छौँ भन्दाखेरि ऊ नेगेटिभिटी, यानि कि नकारात्मक माहौलमा हुर्के तापनि उसले कहिले पनि पछाडि हटेन। उसले आफ्नो जीवनको जति पनि दुःखदायी समय बिताए तापनि उसले त्यो दुःखदायी कुरालाई चाहिँ उसले काउन्ट गरेन, उसले त्यो कुरालाई वास्ता गरेनन्, तर उसले आफ्नो जीवनमा आशिषका कुरा बोलिदिए अनि परमेश्वरले उसको प्रार्थनालाई सुनिदिनु भयो। प्रिय, आज परमेश्वरले पनि हाम्रो जीवनमा ठुलो काम गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई भन्दै थिएँ कि मण्डली चाहिँ आजको दिनको आशा हो। आज यो घडीको, यो माहौलको, यो परिस्थितिको आशा चाहिँ मण्डली हो। अनि आज हामी यदि यो समय हामीले सकारात्मक कुरा बोल्छौँ भने, हामी परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामी यो समय घोषणा गर्छौँ भने आज हामी जीवन उत्पन्न गर्न सक्छौँ। आज हामी जीवन बोल्न जब बोल्छौँ भने परमेश्वरले हाम्रो जीवनबाट नयाँ कुरा गर्न सक्नुहुन्छ। हामीले बोलेको कुराहरूबाट परमेश्वरले नयाँ शक्तिशाली कुरा गर्न सक्नुहुन्छ। अनि जब हामी एजिकेल 37मा जान्छौँ भने एजिकेलको किताबमा पनि यही कुरा लेखिएको छ। जब परमेश्वरले एजिकेललाई हाडै हाड भएको एउटा मैदानमा लान्छ, त्यहाँ चाहिँ एउटा यति साह्रो ड्राई बोन्स है, सुक्खा हड्डी त्यहाँ हुन्छ। अनि त्यति बेला एजिकेललाई परमेश्वरले भन्छ कि यो सुक्खा हड्डीहरू फेरि पनि जिउँदो हुन सक्छ भनेर भन्दै गर्दाखेरि एजिकेलले भन्छ, "हजुर, यो तपाईँले चाहनुभयो भने हुन सक्छ।" त्यति बेला परमेश्वरले एजिकेललाई भन्छ, "तैँले घोषणा गर, तैँले बोल त्यहाँ" भनेर भन्दै गर्दाखेरि त्यहाँ हामी एउटा सैन्य दल खडा भएको हामी देख्न सक्छौँ। प्रिय, आज हाम्रो बोलीमा शक्ति छ। हामी जब बोल्छौँ, हामी परिस्थितिलाई हामी नकारात्मक कुरा बोलेर होइन, परिस्थितिलाई हामीले नकारात्मक बोलेर हामी परिस्थितिलाई अझै बढाउनु होइन, तर यदि हामी त्यो परिस्थितिमा हामी सकारात्मक बोल्छौँ भने हामीले त्यो कुरालाई अधिकार गर्ने शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। प्रिय, आज हामी संसारको आशा